हामीले प्रजातन्त्र दिवस मनाउँदै गर्दा ती प्रतिगामी र पुनरुत्थानवादीहरूलाई सन्देश दिनुपर्छ कि नेपालमा अब लोकतन्त्र बाहेक अन्य कुनै पनि भन्दै म आजको यो सभामा उपस्थित हुने तपाईँ सबैलाई म राष्ट्रिय सभाको यही जिल्लाबाट प्रतिनिधित्व गर्ने पूर्व सांसद र यो सबैको तर्फबाट पनि शुभकामना व्यक्त गर्दै यहाँ समक्ष आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
कार्यक्रमका प्रमुख अतिथि माननीय भैरव सुन्दर श्रेष्ठज्यूलाई हामी कार्यक्रमको अन्त्यमा छौँ। अब यसपछि आफ्नो शुभकामना मन्तव्य सहित यो कार्यक्रमलाई औपचारिक रूपमा यही समापन गरिदिन म यस कार्यक्रमका अध्यक्ष तथा जिल्ला समन्वय समिति जाजरकोटका प्रमुख एवं 75औं प्रजातन्त्र दिवस मूल समारोह समिति जाजरकोटका अध्यक्ष आदरणीय काली बहादुर खत्रीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक जनक केसी बिदा चाहन्छु। नमस्कार, शुभ।
केसी सरलाई धन्यवाद दिएँ। राष्ट्रिय प्रजातन्त्र दिवस 2081 को अवसरमा यो कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका पूर्व सदस्य भैरव सुन्दर श्रेष्ठज्यू, यो कार्यक्रममा उपस्थित सबै पार्टीका राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू, निमित्त प्रमुख जिल्ला अधिकारीज्यू र सुरक्षाकर्मीका प्रमुख प्रतिनिधिज्यूहरू, नागरिक समाज, बुद्धिजीवी, व्यापारी, विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू र विद्यालयका टिचर र यो कार्यालय सबै कार्यालयका कार्यालय प्रमुख प्रतिनिधिज्यूहरू र पत्रकार, नागरिक समाज र यहाँ उपस्थित सबै विद्यार्थी भाइ बहिनीहरू, आज हामी राष्ट्रिय प्रजातन्त्र दिवस यो नेपालभरि मनाइरहेको क्रममा हामीले पनि यो जाजरकोट जिल्लामा यही क्रममा हामी आज थाप्लिया चौरबाट गैरेखाली यो कोल्ड सभामा परिणत छौँ। सर्वप्रथम यो राष्ट्रिय प्रजातन्त्र दिवस अथवा यो प्रजातन्त्र ल्याउनको निमित्त यो देशका शहीद वीरहरूप्रति सम्झना गर्न चाहन्छु। साथै मैले धेरै कुरा भन्नुभन्दा पनि यो मभन्दा पहिलाका प्रमुख अतिथि लगायत सबै पार्टीका साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। म त्यति कुरा नभनिकनै सबैभन्दा राम्रो यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र व्यवस्थाभन्दा कोही व्यवस्था पनि राम्रो छैन होला। यति राम्रो व्यवस्था भएको बेला हामीले यो व्यवस्था अवस्थाका धेरै कुराहरू चर्चा हुने गरेका छन्। त्यस अर्थमा व्यवस्था नराम्रो होइन, अवस्था केही छुट दिने, केही सुधार्ने हुन सक्छ। व्यवस्था योभन्दा अर्को राम्रो नहोला। त्यसकारण म धेरै नभनिकन यो व्यवस्थालाई संरक्षण गर्नका लागि, यो संविधानलाई रक्षा गर्नको लागि सबै पार्टी, सबै राजनीतिक दलका साथीहरूलाई, साथै राष्ट्र सेवक सबै कर्मचारी साथीहरू, मित्रहरू, सुरक्षाकर्मी सबैलाई म आग्रह गर्न चाहन्छु। साथै हामीले यो दोस्रो दिनको कार्यक्रम हिजो हामीले सबै कार्यालय अथवा सबै ठाउँ सरसफाइ, दीपावली गरेका थियौँ। आज हामीले यो कार्यक्रम यहाँसम्म हामीले गरेका छौँ। अब भोलि स्वास्थ्य कार्यालयमा केही बिमारीलाई फलफुल वितरण बाँकी छ र आज सबै साँझ पनि दीपावली सबै र घर घरमा होस्, सबैले सबै कार्यालयमा दीपावली गर्नमा आग्रह गर्दै यो कार्यक्रममा सबै हाम्रो निम्तो स्वीकार गरी सबै राजनीतिक दल, आजका प्रमुख अतिथि र सबै राष्ट्र सेवक कर्मचारी, सुरक्षाकर्मी र विद्यार्थी भाइ बहिनी सबै उपस्थित हुनुभएकोमा तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना गर्दै फेरि पनि भोलि हामीले स्वास्थ्य कार्यालयमा फलफुल वितरण काम गर्नेछौँ। कार्यक्रम अन्तिम हुनेछ भन्ने जानकारी गर्दै म आजको यो चरणको दोस्रो चरणको कार्यक्रम यही सिद्धिएको जानकारी गरेँ। हवस् त, धन्यवाद, नमस्कार।